म डाक्टर जनपाले कवितामा हात हालेको 2029 सालदेखि हो। यस अवधिमा मैले 5वटा कविता सङ्ग्रह पनि निकालिसकेको छु र बेला यो मेरो हो एक किसिमको चाहिँ हबी हो। साहित्यमा साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुतुल्य विषाणहीन भन्ने चाहिँ उक्ति छ। त्यसैले कुनै पनि मान्छे साहित्य सङ्गीत र कलामा चाहिँ नि अलिकति भए पनि आबद्ध हुनैपर्छ भन्ने मान्यता लिएर मैले यो कवितामा हात हालेको हो। त कविता फेरि म कविता लेख्छु भनेर लेख्दिनँ, कविताले चाहिँ तँले लेख भनेर चाहिँ मलाई लेख्न लगाउँछ। त यो कविता अहिले मैले जुन प्रस्तुत गर्न गइरहेको छु, हाम्रो नेपालमा धेरै जस्तो हामी नेपालीहरू असाध्यै गरिबीपन देखाउँछौँ आफूलाई। वास्तवमा हामी गरिब छैनौँ, हामी सम्पन्न छौँ। हाम्रो प्रकृति सम्पन्न छ, हाम्रो मातृभूमि सम्पन्न छ, हामी कर्मठ छौँ, हामीमा चाहिँ स्वाभिमान छ नेपालीमा। तैपनि किन किन हामी चाहिँ नि आफूलाई गरिब सम्झिन्छौँ, हाम्रो आमालाई गरिबी सम्झिन्छौँ। त्यसो भएको हुनाले कतिपय सामाजिक कार्यक्रममा सामाजिक अभियन्ताहरू, साहित्यिक अभियन्ताले पनि नेपाली आमालाई असाध्यै हेपेर गरिबको चाहिँ संज्ञा दिने गर्दछन्। एक दिन कुनै रेडियो कार्यक्रममा, नेपाल रेडियोमा एउटाले नरौ आमा तिमी गरिबी छैनौ, तिम्रो आँसु छिटै सुक्नेछ भनेर साहित्यकारले भन्दाखेरि मलाई साह्रै दिलमा चस्स गढ्यो। र म एउटा क्लिनिकमा काम गरेर बिरामी हेरिराख्दाखेरि अलिकति फुर्सद हुँदाखेरि त्यो कुराले मलाई साह्रै बिजाएर अनि मैले चाहिँ यो कविता सरर आफै आयो। मैले कुनै लेख्छु भनेर लेख्न खोजेको थिइनँ। यो कविता यस्तो छ, यसको शीर्षक मैले चाहिँ नेपाली आमा भनेर राखेको छु। म डाक्टर जनपाले। आमा यिनै हुन् विशिष्टताकी, राम्री तिनै छन् संसारमाथि। अहो चमनको महामा राम्री, कसले पो भन्छ उनी छन् नराम्री। आमा तिनै हुन् सम्पन्नताकी, प्रगति उनको छ विशाल छाती।
म डाक्टर जनपाले कवितामा हात हालेको 2029 सालदेखि हो।
सम्पूर्ण जे छ त्यही छ उनमा उनैको, देशै सरी छ अनमोल सुनको।
यस अवधिमा मैले 5वटा कविता सङ्ग्रह पनि निकालिसकेको छु र बेला यो मेरो हो एक किसिमको चाहिँ हबी हो।
कसले पो भन्छ गरिब यिनलाई, को हो त्यो देख्ने नराम्री उनलाई।
साहित्यमा साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुतुल्य विषाणहीन भन्ने चाहिँ उक्ति छ।
ज्यानै छ विशाल सुवासमा झनै कि राम्री। आमा यिनी हुन् नेपालकी हाम्री, आमा यिनी हुन् नेपालकी हाम्री।
त्यसैले कुनै पनि मान्छे साहित्य सङ्गीत र कलामा चाहिँ अलिकति भए पनि आबद्ध हुनैपर्छ भन्ने मान्यता लिएर मैले यो कवितामा हात हालेको हो।
माता सगरको जिउ डाल उनको, मेची र काली रक्त डली भरिलो।
त कविता फेरि म कविता लेख्छु भनेर लेख्दिनँ, कविताले चाहिँ तँले लेख भनेर चाहिँ मलाई लेख्न लगाउँछ।
हरिया वन जङ्गलको पोसाकमा सजेकी, चोली पछौरी साडीमा जमेकी।
त यो कविता अहिले मैले जुन प्रस्तुत गर्न गइरहेको छु, हाम्रो नेपालमा धेरै जस्तो हामी नेपालीहरू असाध्यै गरिबीपन देखाउँछौँ आफूलाई।
असङ्ख्य खानी छन् धरातलभित्र, फेरिन्छ जहाँ रसातलको विचित्र चित्र।
वास्तवमा हामी गरिब छैनौँ, हामी सम्पन्न छौँ। हाम्रो प्रकृति सम्पन्न छ, हाम्रो मातृभूमि सम्पन्न छ, हामी कर्मठ छौँ, हामीमा चाहिँ स्वाभिमान छ नेपालीमा।
अनेक जात संस्कार संस्कृतिको रूपी, भिजेको छ माटोमा भाषा र लिपि, भिजेको छ माटोमा भाषा र लिपि।
तैपनि किन किन हामी चाहिँ आफूलाई गरिब सम्झिन्छौँ, हाम्रो आमालाई गरिबी सम्झिन्छौँ। त्यसो भएको हुनाले कतिपय सामाजिक कार्यक्रममा सामाजिक अभियन्ताहरू, साहित्यिक अभियन्ताले पनि नेपाली आमालाई असाध्यै हेपेर गरिबको चाहिँ संज्ञा दिने गर्दछन्।
आमा तिमी छौ सम्पन्नताकी, कसले उडायो गरिबी भनी मजाली। छौ भव्यता सम्पदाकी मुहान, गर्छौ माया आदर आमा अन्यथा नठान।
एक दिन कुनै रेडियो कार्यक्रममा, नेपाल रेडियोमा एउटाले नरौ आमा तिमी गरिबी छैनौ, तिम्रो आँसु छिटै
गर्छौ माया आदर आमा अन्यथा नठान।
सुक्नेछ भनेर साहित्यकारले भन्दाखेरि मलाई साह्रै दिलमा चस्स गढ्यो।
आफै आफूभित्र कहिले गरिबी नठान, होची र निमसरी कहिले नजान।
र म एउटा क्लिनिकमा काम गरेर बिरामी हेरिराख्दाखेरि अलिकति फुर्सद हुँदाखेरि त्यो कुराले मलाई साह्रै बिजाएर अनि मैले चाहिँ यो कविता सरर आफै आयो।
आफै भए मात्र सोच विचारको महान, मान्छन् सबैले आफै सरी समान।
मैले कुनै लेख्छु भनेर लेख्न खोजेको थिइनँ।
मान्छन् सबैले आफै सरी समान।
यो कविता यस्तो छ, यसको शीर्षक मैले चाहिँ नेपाली आमा भनेर राखेको छु।
आफू परी तल जहिले शिर लुकाई, नहिँडौ नेपाली हो आफै इज्जत झुकाई।
म डाक्टर जनपाले। आमा यिनै हुन् विशिष्टताकी, राम्री तिनै छन् संसारमाथि।
जोस जाँगरले बढ अघि चेत जगाई।
अहो छ मनको महिमा हाम्री, कसले पो भन्छ उनी छन् नराम्री।
सगौरव राख ठाडो तिम्रो शिरलाई, सगौरव राख ठाडो तिम्रो शिरलाई।
आमा तिनै हुन् सम्पन्नताकी प्रगति उनको छ विशाल छाती।
हिमाल पहाड मधेस अनि तराई, सन्तान सबैको भोको पेट भराई, हाँसिरहीछौ भावमा हिमालय तिमी।
सम्पूर्ण जे छ त्यही छ उनमा उनैको, देशै सरी छ अनमोल सुनको।
सुन्दरी छौ आमा नेपाल हाम्री, सन्तान हामी तिम्रै गोर्खाली वीर, झुक्दैनौ कहिल्यै कतै निहुराई शिर।
कसले पो भन्छ गरिब को हो त्यो देख्ने नराम्री उनलाई। ज्यानै छ विशाल सुवासमा झनै कि राम्री। आमा यिनी हुन् नेपालकी हाम्री, आमा यिनी हुन् नेपालकी हाम्री।
नहेपोस् कहीँ कसैले गरिब भनेर, नहेपोस् कहीँ कसैले गरिब भनेर, ठेगान लगाइदिनेछौँ एकाएक गनेर, ठेगान लगाइदिनेछौँ एकाएक गनेर।
माता सगरको जुडाल उनको, मेची र काली रक्तरली भैलो। हरिया वन जङ्गलको पोसाकमा सजेकी, चोली चोली पछौरी साडीमा जमेकी।
धन्यवाद। यो कविता यति नै हो। तपाईहरुको सामु म फेरि अर्को एउटा कविता लिएर आउँदैछु। कसैको आमा चाहिँ विधवाली भएर स्वर्ग गइसकेका होलान्, तर आमा भनेको त सृष्टिकालमा सबैको आमा नै हो।
असङ्ख्य खानी छन् धरातलभित्र, फेरिन्छ जहाँ रसातलको विचित्र चित्र।
त्यसैले मलाई कता कता मेरो आमाको सम्झना लाग्यो।
अनेक जात संस्कार संस्कृतिको रूपी, भिजेको छ माटोमा भाषा र लिपि।
त्यो आमाको सम्झना लाग्दाखेरि मैले एउटा काव्य आमाको बारेमा काव्य रचना गर्छु भनेर सोचल गरेँ र काव्य रचना गर्दाखेरिको चाहिँ जुन पृष्ठभूमि हो त्यो पृष्ठभूमि सबैको आमाको लागि चाहिँ बराबर जस्तो लाग्छ र त्यो पृष्ठभूमि चाहिँ मैले तपाईँहरूको लागि, हामी सबैको लागि एकचोटि म सुनाउन चाहन्छु।
भिजेको छ माटोमा भाषा र लिपि। आमा तिमी छौ सम्पन्नताकी, कसले उडायो गरिबी भनी मजाली। छौ भव्यता सम्पदाकी मुहान, गर्छौ माया आदर आमा अन्यथा नठान।
म त्यति साह्रै सम्पन्न जान्ने मान्छे त होइन, तैपनि आफ्नो मनमा लागेको कुरा तपाईँहरू समक्ष प्रस्तुत गर्छु।
गर्छौ माया आदर आमा अन्यथा नठान।
सुनिदिनुहोस्। म डाक्टर जनपाले, मेरो शीर्षक छ कविताको आमाको महिमा।
आफै आफूभित्र कहिले गरिबी नठान, होची र निमसरी कहिल्यै नजान।
आमा शब्द अपार छ यो जगमा, सृष्टि दुनियाँ यहाँ।
आफै भए मात्र सोच विचारको महान, मान्छन् सबैले आफै सरी समान।
आमाकै महिमा अपार छ सबमा, मायामयी आमामा।
मान्छन् सबैले आफै सरी समान।
मायाको भवसार समारे मुटुमा सन्तानका खातिर, त्याग्छिन् जिन्दगी नै खपेर सब थोक चिन्तन लगाई पिर।
आफू परी तल जहिले शिर लुकाई, नहिँडौ नेपाली हो आफै इज्जत चुकाई।
त्याग्छिन् जिन्दगी नै खपेर सब थोक चिन्तन जगाई पिर।
जोस जागरले बढ अघि चेत जगाई, सगौरव राख ठाडो तिम्रो शिरलाई।
आफूलाई नहेरी नखाई हर पल छोरा र छोरी भनी, तडपिन्छन् हर क्षण हरेक युगकी आमा मायावी बनी।
सगौरव राख ठाडो तिम्रो शिरलाई। हिमाल पहाड मधेस अनि तराई, सन्तान सबैको भोको पेट भराई, हाँसिरहीछौ भावमा हिमालय तिमी।
बिते युग कति बिते क्षण कति, आमा भएको कति। आमाको ममता उही छ सरसा, उस्तै छ उनको मती।
सुन्दरी छौ आमा नेपाल हाम्री, सन्तान हामी तिम्रै गोर्खाली वीर, झुक्दैनौ कहिल्यै कतै निहुराई शिर।
आमाको ममता उही छ सरसा, उस्तै छ उनको मती। फेरि यो नवकाल युग जगमा आमा उनै छन् सदा।
नहेपोस् कहीँ कसैले गरिब भनेर, नहेपोस् कहीँ कसैले गरिब भनेर, ठेगान लगाइदिनेछौँ एकाएक गनेर, ठेगान लगाइदिनेछौँ एकाएक गनेर।
आमा नै नभई रहन्न हे म उनकै स्वरूप पूर्णता। आमाको अनुहार सदा चहकिलो, देखिन्न मैलो कभै। आमाकै हो स्वरूप लक्ष्मी सरस्वती, काली र देवी सबै।
धन्यवाद। यो कविता यति नै हो। तपाईहरुको सामुमा फेरि अर्को एउटा कविता लिएर आउँदैछु।
आमाकै हो स्वरूप लक्ष्मी सरस्वती, काली र देवी सबै।
कसैको आमा चाहिँ विधवाली भएर स्वर्ग गइसकेका होलान्, तर आमा भनेको त सृष्टिकालमा सबैको आमा नै हो।
आमा हौ तिमी चार काल युगकी पृथ्वी स्वरूपी बनी, दिन्छिन् जन्म असङ्ख्य कल्प युगका सन्तानमा रक्षक बनी।
त्यसैले मलाई कता कता मेरो आमाको सम्झना लाग्यो। त्यो आमाको सम्झना लाग्दाखेरि मैले एउटा काव्य आमाको बारेमा काव्य रचना गर्छु भनेर सोचल गरेँ र काव्य रचना गर्दाखेरिको चाहिँ जुन पृष्ठभूमि हो त्यो पृष्ठभूमि सबैको आमाको लागि चाहिँ बराबर जस्तो लाग्छ र त्यो पृष्ठभूमि चाहिँ म तपाईँहरूको लागि, हामी सबैको लागि एकचोटि म सुनाउन चाहन्छु।
जस्तै जन्म अपाङ्ग सन्तति किन नहो, उस्तै छन् मायालु मायालु तिनी। हुर्कन्छन् उनकै त्यो काखत रसिलो दसरा रसपान चुसे। आमाकै सँग साथ गर्भ उनकै रक्तालु पोषण भरी, चेपा झैँ चल्छ फिर्छ उद्भवको गर्भाशयमै रमी।
म त्यति साह्रै सम्पन्न जान्ने मान्छे त होइन, तैपनि आफ्नो मनमा लागेको कुरा तपाईँहरू समक्ष प्रस्तुत गर्छु। सुनिदिनुहोस्। म डाक्टर जनपाले, मेरो शीर्षक छ कविताको आमा महिमा।
जन्मन्छ जग जगमा बडो सकसले 9 महिना भ्रूणमा रही, पहिले देख्छ मुहार आउँसले मुस्कान काखमा सुते।
आमा शब्द अपार छ यो जगमा, सृष्टि दुनियाँ यहाँ। आमाकै महिमा अपार छ सबमा, मायामयी आमामा।
आमा हौ तिमी कोटी कोटी जीवकी मनुष्य जीवाणुकी, तिम्रो लीला अपार सार छ धरतीमा।
मायाको भवसार समारे मुटुमा सन्तानका खातिर माया की अवतार ती।
त्याग्छिन् जिन्दगी नै खपेर सब थोक चिन्तन लगाई पिर।
तिम्रो माया अमर छ यो पृथ्वीमा, मायावती माधवी।
त्याग्छिन् जिन्दगी नै खपेर सब थोक चिन्तन जगाई पिर।
तिम्रै साथ रहौँ बनौँ प्रिय सदा निरन्तरी सेवकी।
आफूलाई नहेरी नखाई हर पल छोरा र छोरी नि तडपिन्छन् हरक्षण हरेक युगकी आमा मायावी दुष्ट दयाविहीन किन नहुन्, सन्तान तिनैको माता जस्तै रूप मायालु कति पत्नी बिचमा आमा कता हुन् कता, उस्तै छ उनको मती।
तिम्रै साथ रहौँ बनौँ प्रिय सदा निरन्तरै सेवकी कस्तै पनि बिते युग कति बिते क्षण कति आमा रूप मायालु कति आमाको ममता उही छ सरसा आमा हुन् सबकी यसै धरतीकी सन्तानकी सारथी राख्छु बिन्ती लगाई अहो हृदयले उनकै जपी आरती।
आमाको ममता उही छ सरसा उस्तै छ उनको मती। फेरि यो नवकाल युग जगमा आमा उनै छन् सदा।
गर्छु बिन्ती लगाई अहो हृदयले उनकै कथा आरती।
आमाकोमा नै नभए रहम्म थिएँ म, उनकै स्वरूप ममता।
बिते कल्प कति बिते युग कति आमा उनै छन् सदा। आमाको ममता चहकिलो देखिन्न मैले कदा।
आमाको अनुहार सदा उही छ झैलै देखिन्न कहिले कबै। आमाकै उपधा लक्ष्मी सरस्वती प्रकृतिको सम्पदा।
आमाको स्वरूप लक्ष्मी सरस्वती काली र देवी सबै।
आमा शब्द छवि हरेक जीवमा प्रकृति रूपी छटा।
आमाकै स्वरूप लक्ष्मी सरस्वती काली र देवी सबै।
आमा हुन् सपथोक प्रवृत्ति सबकी छोरो तिनैको माता।
आमा हौ तिमी चार काल युगकी पृथ्वी स्वरूपी बनी दिन्छन् जन्म असंख्य कल्पयुगका जन्मन्छ सब नवजात शिशु जहाँ र जहिले दसदार दुध बग्दछ उस्तै मायालु उस्तै मायालु तिनी हुर्कन्छन् उनकै त्यो काख रसिलो दसदार स्तन चुसे।
रूप मात्र फरक निरन्तर उनी हुन् आमा अमर छिन् सदा। सन्तान रक्षक बनी जस्तै जन्म अपाङ्ग सन्तति किन नहो, यस्तो बिम्ब बनाउन कहाँ र कहिले कुन विज्ञानले सक्दछ। यस्तो बिम्ब बनाउन कहाँ र कहिले कुन विज्ञानले सक्दछ। तिम्रै योग महाबलैमा अहिले मान्छे स्वरूपी बनी चिने यो प्रकृति समाज दुनियाँ संसारको सार पनि।
आमाकै साथ गर्भ उनकै रक्तालु पोषण भरी चेपा झैँ चल्छ फिर्छ भवको घरको सयमै रमी।
खुले आँखा दुई खुल्यो तन मन बडो सकसले 9 महिना भ्रूणमा रही पहिले देख्छ मुहार आमा उसले मुस्कान काखमा सुते।
जन्मन्छ जग जगमा पहिचान भो मातृको गर्छु अर्पण शिर झुकाई तिरले साष्टाङ्ग प्रणाम यो। गर्छु अर्पण शिर झुकाई तिरले साष्टाङ्ग प्रणाम भयो।
आमा हौ तिमी कोटी कोटी जीवकी मनुष्य जीवाणु की तिम्रो लीला अपार सार छ धरतीमा माया की अवतारती।
यो म डाक्टर जनक यो कविता मैले 12/1/75 मा लेखेको।
तिम्रो माया अमर छ यो पृथ्वीमा मायावती माधवी तिम्रै साथ रहौँ बनौँ प्रिय सदा निरन्तरी सेवकी।
मलाई चाहिँ नि यो गौतम बुद्धको सिद्धार्थ गौतम बुद्धको जन्म जयन्तीमा एकजनाले चाहिँ नि डाक्टर साहब तपाईँले एउटा कविता लेखिदिनु पर्यो, त्यहाँ पढिदिनु पर्यो, भनिदिन आइदिनु पर्यो भन्ने निमन्त्रणा गरे।
तिम्रै साथ रहौँ बनौँ प्रिय सदा निरन्तरी सेवकी।
मसँग त्यो कविता थिएन। अनि मैले चाहिँ नि हस्पिटलमै बसेर यो हस्पिटलकै एउटा एक्सरे प्लेटको उसमा चाहिँ बसेर सर लेखेको कविता हो।
कस्तै दुष्ट दयाविहीन किन नहुन् सन्तान तिनैको माता जस्तै रूप मायालु पत्नी बिचमा आमा कता हुन् कता।
र यो कविता चाहिँ म बाटामा हिँडिराखेको बेलामा आर्मी हेडक्वार्टरले पनि कविता छ कि भनेर मलाई फोन गर्यो।
आमा हुन् सबकी यसै धरतीकी सन्तानकी सारथी।
अनि कविता छ भने मैले हेर्दा हेर्दै त्यहाँ पनि एउटा कविता राखेँ। र मलाई लाग्छ यो कविता यहाँहरूलाई पनि यहाँको अगाडि पनि प्रस्तुत गर्दाखेरि यहाँहरूलाई राम्रो लाग्ला जस्तो लागेकोले मैले यहाँहरूको समक्ष पनि प्रस्तुत गर्न खोजिराखेको छु।
प्रार्थु बिन्ती लगाई अहो हृदयले उनकै जपी आरती। बाँचु बिन्ती लगाई अहो हृदयले उनकै कथा आरती।
यो कविता अलिकति मार्मिक छ। यसमा मैले केही आफ्नो धार्मिक सिद्धान्तहरू पनि पेश गर्ने प्रयास गरेको छु।
बिते कल्प कति बिते युग कति आमा उनै छन् सदा।
भविष्यको दुनियाँले, भविष्यको समाजले यसलाई चाहिँ ग्रहण गर्नेछ भन्ने मलाई लाग्छ।
आमाको ममता उही छ जहिले फेरिन्न कहिले कदा।
कविताको शीर्षक छ सिद्धार्थ
आमाको उपधार उही छ जगमा प्रकृतिको सम्पदा।
बुद्धले दिए शान्तिको सन्देश, ज्ञान र उपदेश, प्रकृति रूपी छटा।
आमा शब्द छवि हरेक जीवमा फिजेर गयो शान्तिको दर्शन स्वदेश र परदेश।
आमा हुन् सपथोक प्रवृत्ति सबकी, छोरो तिनैको माता, रूप मात्र फरक निरन्तर उनी हुन्, विजय गर्ने चलाए अभियान।
बुद्धले ल्याए शान्तिको बिहान जन्मियो महायान अज्ञानमाथि आमा अमर छिन् सदा। जन्मन्छ सब नवजात शिशु जहाँ र जहिले विश्वलाई हँसाउने शान्तिको नै हो महान मन्त्र बुद्धलाई भजाउने।
शान्ति हो ठुलो मानवताको, दसदार दुध बग्दछ, यस्तो बिम्ब बनाउन कहाँ र कहिले कुन विज्ञानले सक्दछ।
तिलौराकोटमा हुर्केका थिए सिद्धार्थ गौतम, शान्तिको दर्शन दिएर गए, लगाए धेरै काम।
यस्तो बिम्ब बनाउन कहाँ र कहिले कुन विज्ञानले सक्दछ। तिम्रै योग महाबलैमा अहिले मान्छे स्वरूपी बनी चिने यो प्रकृति समाज दुनियाँ संसारको सार पनि।
सिद्धार्थ गौतम जन्मेका थिए लुम्बिनी क्षेत्रमा मायाकी देवी आमा हुन् उनका शुद्धोधन सन्तानमा।
खुले आँखा दुई खुल्यो तन मन पहिचान भो मातृको, गर्छु अर्पण शिर नुहाई तिरले साष्टाङ्ग प्रणाम यो।
बुद्धको देश नेपाल हाम्रो पहाड हिमाल, शान्तिका लागि अग्रदूत हामी छ छाती विशाल। बुद्धले भन्थे शान्तिको सन्देश धर्म होइन, पूजापाठ गर्नु मान चैत्यमा गई मेरो ध्यान होइन, शान्तिको लागि योगदान दिनु मानवको धर्म हो।
गर्छु अर्पण शिर झुकाई तिरले साष्टाङ्ग प्रणाम यो। नमस्कार। यो म डाक्टर जनक यो कविता मैले 12/1/75 मा लेखेको।
जे गर्छौ तिमी शान्तिका लागि त्यो ठुलो कर्म हो।
मलाई चाहिँ नि यो गौतम बुद्धको सिद्धार्थ गौतम बुद्धको जन्म जयन्तीमा एकजनाले चाहिँ नि डाक्टर साहब तपाईँले एउटा कविता लेखिदिनु पर्यो, त्यहाँ पढिदिनु पर्यो, भनिदिन आइदिनु पर्यो भन्ने निमन्त्रणा गरे।
2 र कोटी 500 युग कटेर गए नि, यो मितिभित्र हजारौं युद्ध संसारमा भए नि, बुद्धको सन्देश आजै हो जस्तो झलझली ताजै छ।
मसँग त्यो कविता थिएन। अनि मैले चाहिँ हस्पिटलमै बसेर यो हस्पिटलकै एउटा एक्सरे प्लेटको उसमा चाहिँ बसेर सरर लेखेको कविता हो।
दुनियाँलाई शान्तिको सन्देश आज नि खाँचै छ। फेरि यो युग, फेरि यो मान्छे, फेरि यो आचरण, त्यही बुद्ध दर्शन विभाजन भए बुद्धत्व तिनै हुन्।
र यो कविता चाहिँ म बाटामा हिँडिराखेको बेलामा आर्मी हेडक्वार्टरले पनि कविता छ कि भनेर मलाई फोन गर्यो। अनि कविता छ भने मैले हिँड्दा हिँड्दै त्यहाँ पनि एउटा रेकर्ड गराएँ।
फेरि यो मान्छे, फेरि यो धर्म, फेरि यो दर्शन, जीवन त आखिर उसैमा चल्छ, प्रकृति सनातन।
र मलाई लाग्छ यो कविता यहाँहरूलाई पनि, यहाँको अगाडि पनि प्रस्तुत गर्दाखेरि यहाँहरूलाई पनि राम्रो लाग्ला जस्तो लागेको यो कविता समक्ष पनि प्रस्तुत गर्न गइराखेको छु।
ब्राह्मणलाई बदल्न कहिल्यै मानिसले सक्दैन।
यो कविता अलिकति मार्मिक छ।
बदल्न खोज्दा मानिसको धर्म सत्यता पाइन्न।
यसमा मैले केही आफ्नो धार्मिक सिद्धान्तहरू पनि पेश गर्ने प्रयास गरेको छु।
केही बौद्ध धर्म, क्रिस्चियन धर्म एउटै हो सनातन सार।
भविष्यको जिम्मेवारी, भविष्यको चाहिँ समाजले यसलाई चाहिँ ग्रहण गर्नेछ भन्ने मलाई लाग्छ।
धर्मकै खातिर मानवमाथि नराख बैराभाव।
कविताको शीर्षक छ सिद्धार्थ गौतम।
नबुझ्नेलाई त्यो धर्म होइन, बुझ्नेलाई परम।
बुद्धले दिए शान्तिको सन्देश, ज्ञान र उपदेश, फिजेर गयो शान्तिको दर्शन, स्वदेश र परदेश।
संसारलाई बुझेमा मात्र रहन्छ धर्म। संसारलाई बुझेमा मात्र रहन्छ धर्म।
बुद्धले ल्याए शान्तिको बिहान, जन्मियो महायान, अज्ञानमाथि विजय गर्ने चलाए अभियान।
एउटै हो सबको बाँच्ने आधार, पाँचवटा तत्त्वको पृथक यसमा जीवन छैन न कुनै धर्मको।
शान्ति हो ठुलो मानवताको, विश्वलाई हँसाउने, शान्तिको नै हो महान मन्त्र, बुद्धलाई भजाउने।
पृथक यसमा जीवन छैन न कुनै धर्मको। मिलेर लागौँ, बचाउँ यसलाई, यो हाम्रो कर्म हो।
तिरौराकोटमा हुर्केका थिए सिद्धार्थ गौतम, शान्तिको दर्शन दिएर गए, लगाए धेरै काम।
प्रकृति रहे हामी रहन्छौँ, यही नै मानव धर्म हो। प्रकृति रहे हामी रहन्छौँ, यही नै मानव धर्म हो।
सिद्धार्थ गौतम जन्मेका थिए लुम्बिनी क्षेत्रमा, मायाकी देवी आमा हुन् उनका शुद्धोधन सन्तानमा।
धन्यवाद।
बुद्धको देश नेपाल हाम्रो पहाड हिमाल, शान्तिका लागि अग्रदूत हामी छ छाती विशाल। बुद्धले भन्थे शान्तिको सन्देश धर्म होइन, पूजापाठ गर्नु मान चैत्यमा गई मेरो ध्यान होइन, शान्तिको लागि योगदान दिनु मानवको धर्म हो। जे गर्छौ तिमी शान्तिका लागि त्यो ठुलो कर्म हो। 2 र कोटी 500 युग कटेर गए नि, यो मितिभित्र हजारौं युद्ध संसारमा भए नि, बुद्धको सन्देश आजै हो जस्तो झलझली ताजै छ, दुनियाँलाई शान्तिको सन्देश आज नि खाँचै छ। फेरि यो युग, फेरि यो मान्छे, फेरि यो आचरण, त्यही बुद्ध दर्शन विभाजन भए बुद्धत्व तिनै हुन्। फेरि यो मान्छे, फेरि यो धर्म, फेरि यो दर्शन, जीवन त आखिर उसैमा चल्छ प्रकृति सनातन। ब्राह्मणलाई बदल्न कहिल्यै मानिसले सक्दैन, बदल्न खोज्दा मानिसको धर्म सत्यता पाइन्न। केही बौद्ध धर्म, क्रिस्चियन धर्म एउटै हो सनातन सार, धर्मकै खातिर मानवमाथि नराख बैराभाव। नबुझ्नेलाई त्यो धर्म होइन, बुझ्नेलाई परम। संसारलाई बुझेमा मात्र रहन्छ धर्म, संसारलाई बुझेमा मात्र रहन्छ धर्म। एउटै हो सबको बाँच्ने आधार, पाँचवटा तत्त्वको, पृथक यसमा जीवन छैन न कुनै धर्मको, पृथक यसमा जीवन छैन न कुनै धर्मको। मिलेर लागौँ, बचाउँ यसलाई, यो हाम्रो कर्म हो। प्रकृति रहे हामी रहन्छौँ, यही नै मानव धर्म हो। प्रकृति रहे हामी रहन्छौँ, यही नै मानव धर्म हो। धन्यवाद।